संसदका विभिन्न समितिहरूभित्र जनसङ्ख्या तथा स्वास्थ्य समिति भन्ने छ। उसले पनि के भनेदेखि हाम्रो जनसङ्ख्याको ट्रेन्ड के छ, यसका विविध रूपहरू के छन्, कस्ता छन्, विगतदेखि अहिलेसम्म आइपुग्दाखेरिको तथ्यमा आधारित कति छ, त्यसले देखाएका इन्डिकेसनहरू के छन्, यसले समाजमा पार्ने असरहरू के हुन्, राजनीतिमा पार्ने असरहरू के हुन्, त्यसले माथि नीति निर्माणमा पार्ने असरहरू के हुन् र अझ अहिले भनिरहँदाखेरि त अब आउने निर्वाचनमै अब हाम्रो के भनेदेखि यो जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्दाखेरि फेरि क्षेत्र घट्ने आदि गर्ने र सहरतिर क्षेत्र बढ्न सक्ने, अब यो प्रत्यक्ष निर्वाचनको क्षेत्रलाई कसरी जाने, यी जस्ता कुराहरू पनि अब यसले देखाइरहेको छ। र यसको लागि मैले फेरि पनि तपाईँहरूले गर्नुभएको मेहनत र तपाईँहरूले दिनुभएको यो कुरालाई अब पिजन हलमा राखेर प्रत्येकले पाउने मात्रै होइन कि यसलाई आवश्यकता अनुसार छलफल गर्ने एउटा नीति बनाउनको लागि उपयोग गर्ने कुरामा लगाउँछु। र तपाईँहरू पत्रकार साथीहरू पनि पर्खेर जे बस्नुभयो, हाम्रो देशको यथार्थलाई यो तथ्याङ्कले, तथ्यमा आधारित तथ्याङ्क कार्यालयले गरेको मेहनतले हाम्रो राष्ट्रलाई अब होला यहाँ मसिनो गरी मैले हेर्न पाएको छैन, अब धार्मिक रूपबाट पनि यहाँ परिवर्तनहरू भइरहेका कुराहरू पनि अब यहाँ एक हदसम्म आएका छन्, त्यसले पनि हामी कहाँ गइरहेछौँ भन्ने देखाउँछ। त्यसमा हाम्रो कस्तो नीति अपनाउने, त्यो नीतिको आधारमा हामीले प्रोग्रामहरू के दिने, महत्त्व केमा दिने भन्ने जस्ता कुराहरू होला। त्यो बाहेक अब सहर र गाउँको अन्तरलाई, पेसामा आएका अन्तरलाई, कृषिको क्षेत्रका अन्तरलाई र अस्थायी व्यवसाय र अब स्थायी बसोबास र स्थायी व्यवसायका ट्रेन्डहरूलाई कसरी के हामी यो अवस्थामा जान्छौँ भन्ने कुराहरूको धेरै कुराहरू प्राप्त हुने होला।